नेपाली साहित्यको गहिराईसम्म पुग्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। मुक्तको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील कार्यक्रम मुक्तक आयाम, प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म नेपाल एफएम 91.8 मेगाहर्जसँगै नेपाल एफएम नेटवर्कबाट विभिन्न रेडियोहरूमा प्रत्यक्ष प्रसारण। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। हेरिरहन्छ तिमी गएको बाटो सम्झिरहन्छ, आएदेखि सम्बन्धमा फाटो सम्झिरहन्छ। हेरिरहन्छ तिमी गएको बाटो सम्झिरहन्छ, आएदेखि सम्बन्धमा फाटो सम्झिरहन्छ। म बिर्सिन्छु भनेर कोसिस गर्छु तिमीलाई, म बिर्सिन्छु भनेर कोसिस गर्छु तिमीलाई। हेरिरहन्छ तिमी गएको बाटो सम्झिरहन्छ, आएदेखि सम्बन्धमा फाटो सम्झिरहन्छ। म बिर्सिन्छु भनेर कोसिस गर्छु तिमीलाई, किन यो मन बिर्सिनुको साटो सम्झिरहन्छ। थलारा गाउँपालिका 2 बझाङ स्थायी ठेगाना हुने स्रष्टा जगत थापाको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। नेपाल एफएम 91.8 मेगाहर्जबाट प्राविधिक मित्र दिनेश परियारको साथमा उपस्थित भएको छु म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म आउने गर्दछ। यहाँहरूले हामीलाई देशभरिका विभिन्न रेडियोहरूबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। नेपाली साहित्यको मुक्तक विषयलाई हामीले अगाडि बढाइराखेका छौँ। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौँ हरेक साताको बिहिबार यसै समयमा। र कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले आफ्नो मुक्तकहरू पठाउनको लागि एकदमै सजिलो तरिका अपनाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा जान सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो हाम्रो पेज रहेको छ। यहाँ तपाईँहरू जोडिनुहोस्, पेजलाई फलो गर्नुहोस्। त्यस पछाडि सोमबार हामीले राख्ने पोस्टमा आफ्ना मुक्तकहरू कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टमा धेरै मुक्तकहरू प्राप्त भएका हुन्छन्, तिनै मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट मुक्तकहरूलाई हामीले हरेक साताको बिहिबार लिएर आउने गर्दछौँ। उत्कृष्ट 15 मुक्तक हामीले आजको यो श्रृङ्खलामा पनि लिएर आएका छौँ। आज तपाईँहरूले सुन्नुहुनेछ यहाँहरूले नै पठाउनुभएका उत्कृष्ट 15 टप 15 मुक्तकहरू। नेपाल एफएम 91.8 मेगाहर्ज काठमाडौँसँगै हामीलाई यहाँहरूले सुनिराख्नु भएको छ। रूपन्देहीको तिलोत्तमा एफएम, बझाङको साइपाल एफएम, बर्दियाको साथी एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, बझाङको रेडियो बझाङ र बझाङकै केदार एफएमबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। त्यसै गरी रेडियोको आफ्नै आधिकारिक वेबसाइटबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोबाट मैले नाम लिएका जुन कुनै रेडियोहरूलाई तपाईँहरूले ट्युन इन गरेर पनि सुन्न सक्नुहुनेछ र फेसबुक पेज मुक्तक आयामबाट पनि यति बेला तपाईँहरूले प्रत्यक्ष रूपमा लाइभ श्रवण गरिराख्नु भएको छ हाम्रो यो रेडियो कार्यक्रमलाई। अडियो लाइभ सुन्दै हुनुहुन्छ भने अडियोको सेयर गर्न पनि नभुल्नुहोला, ताकि अन्य श्रोताहरू समक्ष हाम्रो कार्यक्रम पुग्नेछ र अरू श्रोताहरूले पनि सुन्ने मौका पाउनुहुनेछ। आजको यो श्रृङ्खलामा मैले पूर्व उद्घोष गरे अनुसार उत्कृष्ट 15 मुक्तकहरूको सेगमेन्टलाई अगाडि बढाउनेछु।
र आज जति पनि साथीहरूका मुक्तकहरूलाई वाचन गर्छु ती साथीहरूले अब एउटा श्रृङ्खलामा चाहिँ विश्राम लिएर अन्य साथीहरूलाई यो अवसर चाहिँ दिनुहोला। धेरै मुक्तकहरू आएको खण्डमा चाहिँ हामीले त्यसो गर्छौँ र कहिलेकाहीँ चाहिँ यो उत्कृष्ट 15मा वाचन भएका साथीहरूको मुक्तकहरूलाई फेरि पनि अर्को श्रृङ्खलामा पनि हामीले वाचन गरिरहेका हुन्छौँ कहिलेकाहीँ चाहिँ, किनकि मुक्तकहरूको सङ्ख्याका हिसाबले चाहिँ हामीले त्यसो गर्छौँ। त्यो भएर चाहिँ तपाईँहरूले आफैले आफ्नै तरिकाबाट चाहिँ मुक्तकहरू पठाउन सक्नुहुनेछ र मुक्तक पठाउँदै गर्नुहोला, मुक्तक पठाउन चाहिँ नछोड्नुहोला। कार्यक्रम जति पनि श्रोताहरूले सुन्दै हुनुहुन्छ सबै श्रोताहरूलाई मुक्तक पठाउनको निम्ति म अनुरोध गर्न चाहन्छु र कार्यक्रममा जति धेरै मुक्तकहरू प्राप्त भए त्यति नै कार्यक्रमलाई रोचक अगाडि बढाउन सकिन्छ र राम्रा मुक्तकहरूबाट अझै उत्कृष्ट मुक्तकहरूलाई पनि लिएर आउने यो वाचन गर्ने मौका चाहिँ मलाई प्राप्त हुन्छ। सुरुवाती चरणमा मैले वाचन गरेर सुनाएँ जगत थापाको मुक्तक। म बिर्सिन्छु भनेर कोसिस गर्छु तिमीलाई, किन यो मन बिर्सिनुको साटो सम्झिरहन्छ। यो मुक्तक थियो जगत थापा, थलारा 2 बझाङबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। पहिलो मुक्तक वाचन गरेसँगै अब अन्य मुक्तकहरूको वाचन सिलसिलालाई मैले अगाडि बढाउँदै जानेछु, तर त्योभन्दा अगाडि यहाँहरूकै रोजाइमा रहेको गीत सुन्छौँ। तपाईँहरूले आफ्नो रोजाइमा रहेको गीत सङ्गीतहरू पनि सुनाउनको लागि अनुरोध गर्न सक्नुहुनेछ। त्यसको लागि फेसबुक पेज मुक्तक आयाममा म्यासेज पठाउन सक्नुहुनेछ, यो गीत सुन्न म चाहन्छु भनेर अनुरोध गर्नुहोला र त्यो म्यासेजलाई हेरिसके पछाडि चाहिँ हामीले त्यो गीत पनि कार्यक्रममा राख्नेछौँ। तपाईँहरूकै रोजाइमा रहेको यो गीत सुरुवाती चरणमा पहिलो साङ्गीतिक आवाज म राख्न चाहन्छु। यस पछाडि अन्य मुक्तकहरूको साथमा उपस्थित हुनेछु। कार्यक्रम मुक्तक आयाम सँगै रहनुहोला। मन छुने मुक्तकहरूको साथमा रात्रिकालीन बसाई कार्यक्रम मुक्तक आयाम। देखाएर बहुत सपना थर्काउन योग्य रहेछन्, देखाएर बहुत सपना थर्काउन योग्य रहेछन्, जस्तो समाएर लट्ठी ठठाउन योग्य रहेछन्। देखाएर बहुत सपना थर्काउन योग्य रहेछन्, जस्तो समाएर लट्ठी ठटाउन योग्य रहेछन्। हिजो कक्षा 10मा 10 चोटि फेल हुने मान्छे, हिजो कक्षा 10मा 10 चोटि फेल हुने मान्छे आज कक्षा 10सम्म पढाउन योग्य रहेछन्। सन्तोष मगर जिउँदो सिंह उहाँको नाम। सन्तोष मगरको यो मुक्तक मैले वाचन गरेँ कार्यक्रम मुक्तक आयाममा। यो मुक्तक वाचनसँगै फेरि पनि सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मुक्तक आयाममा छौँ, म मधुसुदन घिमिरे छु यहाँहरूको साथमा। आज तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गरिरहेको छु र आज वाचन भएका मुक्तकहरू कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। फेसबुक पेज मुक्तक आयामबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। नेपाल एफएम नेटवर्कबाट प्रसारित भइरहेको मुक्तक आयामलाई तपाईँहरूले मन पराइराख्नु भएको छ। सबै सबै श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। तपाईँहरूले पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ र आफ्नो मुक्तकहरू पठाउनको लागि फेरि पनि सोही प्रक्रिया दोहोऱ्याउन चाहन्छु। मुक्तक आयाम नामको फेसबुक पेज रहेको छ, MUKTAK AAYAM। यो पेजमा जानुहोस् र त्यहाँ हामीले पोस्ट राखेका हुन्छौँ, त्यो पोस्टमा कमेन्ट गर्न सक्नुहुनेछ। अब आउने श्रृङ्खलाका लागि आफ्ना मुक्तकहरू यसै पोस्टको कमेन्ट बक्समा राख्नुहोला भनेर हामीले पोस्ट राखेका हुन्छौँ। त्यहाँनिर तपाईँहरूले कमेन्ट गर्नुहोस्। कमेन्टबाट धेरै मुक्तक हुन्छन्, छनौटको माध्यमबाट चाहिँ हामीले उत्कृष्ट 15 मुक्तक लिएर आउने गर्दछौँ हरेक श्रृङ्खलामा, हरेक बिहिबार। र अर्को मुक्तक वाचन गर्छु। अहिलेको लागि तेस्रो मुक्तकतर्फ लागौँ। मुक्तक आयाममा तेस्रो मुक्तक अतीक्षा भूषाल हुनुहुन्छ बुटवलबाट, रूपन्देही बुटवलकी स्रष्टा अतीक्षा भूषालको मुक्तकलाई तेस्रो मुक्तकको रूपमा वाचन गर्न चाहन्छु।
बाहिर जाँदा मरिन्छ ठाने घरमै बसिरहे, बाहिर जाँदा मरिन्छ ठाने घरमै बसिरहे, होला भोकले ज्यान लाने घरमै बसिरहे। बाहिर जाँदा मरिन्छ ठाने घरमै बसिरहे, होला भोकले ज्यान लाने घरमै बसिरहे। कर्मचारीहरूको त तलब पाकिरहेकै छ, कर्मचारीहरूको त तलब पाकिरहेकै छ, बेरोजगारीले के खाने घरमै बसिरहे। काम गरौँ भने काम नपाउने समस्या, घरमै बसौँ भने भोकै भइने समस्या। यही समस्याको बावजुद यसो देख्छु कर्मचारीहरूको तलब पाकिरहेको हुन्छ, कर्मचारीहरूले त जागिर पाएका व्यक्तिहरूले त पैसा पनि पाउँछन्। भोकले ज्यान लाने डर हुँदा पनि म घरमै बसिरहेको छु। बाहिर जाँदा मरिन्छ ठानेर, काम पाइँदैन ठानेर, बेरोजगारीले के खाने भन्ने प्रश्न आउँदा पनि म घरमै छु भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट। यो एउटा व्यङ्ग्य रहेको छ। अतीक्षा भूषाल रूपन्देही बुटोलबाट हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। यसरी नै तपाईँहरूले मुक्तक पठाउँदै गर्नुहोला। हाम्रो कार्यक्रम मुक्तक आयामका लागि तपाईँहरूका मुक्तकहरूलाई मैले वाचन गरिरहेको छु। अब अर्को मुक्तक वाचन गर्छु, चौथो मुक्तक। मैले जति साथीहरूका मुक्तक वाचन गर्दैछु ती साथीहरूलाई कमेन्टमा कृपया मेन्सन गरिदिनु होला, उहाँहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यको साथमा चाहिँ यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अब चौथो मुक्तक वाचन गर्छु। दर्शन बोहरा हुनुहुन्छ, उहाँको नाम दर्शन बोहरा, बझाङबाट। बझाङका स्रष्टा दर्शन बोहराको मुक्तक अहिलेको लागि। कुनै दिन बार कुनै मितिबाट गुज्रिरहेको थिएँ, कुनै दिन बार कुनै मितिबाट गुज्रिरहेको थिएँ, बडो अचम्मको रणनीतिबाट गुज्रिरहेको थिएँ। कुनै दिन बार कुनै मितिबाट गुज्रिरहेको थिएँ, बडो अचम्मको रणनीतिबाट गुज्रिरहेको थिएँ। त्यही बेला मलाई ठिकठाक देखे हेर्नेहरूले, त्यही बेला मलाई ठिकठाक देखे हेर्नेहरूले, जुन बेला सबैभन्दा कठिन परिस्थितिबाट गुज्रिरहेको थिएँ। यो एउटा विडम्बना, हामीले बाहिर जे देख्छौँ नि त्यसलाई नै सत्य ठान्छौँ, त्यसलाई नै सत्य ठान्नुको यो परिणाम पनि हो। त्यही बेला मलाई ठिकठाक देखे जुन बेला चाहिँ म सबैभन्दा कठिन परिस्थितिबाट, एकदमै गाह्रो अवस्थाबाट, गम्भीर परिस्थितिबाट म गुज्रिरहेको थिएँ, त्यही बेला मान्छेहरूले सब ठिक छ भनेर मलाई महसुस गरे। त्यही बेला मान्छेहरूले सबै कुरा सहज छ भनेर व्याख्या गरे। कुनै मितिबाट, कुनै बारबाट, कुनै समयबाट हामी गुज्रिरहेका हुन्छौँ, त्यो हामीलाई पनि थाहा छैन। त्यो हामीले जबरजस्ती बनाएको, निर्माण गरेको परिस्थिति होइन। त्यही बेला मान्छेहरूले सबै कुरा ठिकठाक छ, देख्नेहरूले सबै कुरा राम्रो छ भनेर देख्छन्, सब कुरा ठिकठाक छ भनेर देख्छन्, तर त्यही बेला नै हामी सबैभन्दा कठिन परिस्थितिबाट अगाडि बढिरहेका हुन्छौँ। दर्शन बोहरा बझाङबाट यो मुक्तक मैले वाचन गरेँ। पाँचौँ मुक्तकतर्फ लाग्छु। अहिलेको लागि बाबु भट्टराई हुनुहुन्छ, उहाँले आफ्नो ठेगाना चाहिँ लेख्नु भएको छैन। कृपया ठेगाना पनि पठाउनुहोला आगामी दिनहरूमा, ताकि सहज हुन्छ मुक्तक वाचन गर्नको लागि र कुन ठाउँबाट रहेछ भन्ने पत्ता लगाउन र सुन्ने श्रोताहरूलाई विशेष गरी यो ठाउँबाट पो मुक्तक प्राप्त भएको रहेछ, यो ठाउँबाट मुक्तक आएको रहेछ, हामी पनि यही ठाउँमा छौँ भन्ने खालको त्यो आत्मीयता चाहिँ अझै प्रगाढ हुन्छ तपाईँले आफ्नो ठेगाना उल्लेख गर्नुभयो भने। त्यो भएर ठेगाना पनि लेख्नुहोला मुक्तकसँगै, आफ्नो पुरा नाम र ठेगाना। पाँचौँ मुक्तक वाचन गर्छु, बाबु भट्टराईको मुक्तक अहिलेको लागि। सोचेको थिएँ दुःख दिन्न भाग्य रहेनछ, सोचेको थिएँ दुःख दिन्न भाग्य रहेनछ, सम्झिँदा हुन्छ मन खिन्न भाग्य रहेनछ। सोचेको थिएँ दुःख दिन्न भाग्य रहेनछ, सम्झिँदा हुन्छ मन खिन्न भाग्य रहेनछ। तिम्रो लागि सारा खुसी किन्छु जस्तो लाग्थ्यो, तिम्रो लागि सारा खुसी किन्छु जस्तो लाग्थ्यो, जाबो सिन्दुर पोते किन्न भाग्य रहेनछ। दुःख दिन्न तिमीलाई सधैँभरि खुसी राख्छु, कहिल्यै पनि तिम्रो चित्त दुखाउँदिन, तिमीले भनेका, तिमीले सोचेका सबै रहरहरू पुरा गर्छु लाग्थ्यो। तर यो सम्झिँदा मन आज बेसरी दुख्छ। यो सबै कुराहरू सम्झिँदा नमज्जाले पीडा हुन्छ, भित्रभित्रै म जल्छु। तिम्रो लागि सारा खुसी किन्छु भनेर, तिम्रो लागि सब थोक पुरा गरिदिन्छु भनेर सोचाइ राखेको मान्छे, विचार गरेको मान्छे, सपना देखेको मान्छे म त्यही एउटा सानो खुसी पनि तिम्रो लागि किन्न सकिरहेको छैन आज।
जाबो सिन्दुर पोती किन्ने हैसियत मेरो रहेनछ, सिन्दुर पोती किन्दिन पनि तिमीलाई सकिन, कहाँबाट हजारौं खुसीहरू दिन सक्छु। बाबु भट्टराईको मुक्तक यस्तै कुराहरू यहाँबाट आएको छ। मुक्तक आयाममा हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ देशभरिका विभिन्न रेडियोहरूबाट र कार्यक्रम कस्तो लाग्दैछ आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। मुक्तक आयामका लागि मुक्तकहरू पठाउन सक्नुहुनेछ हाम्रो पेज मुक्तक आयाममा। तपाईँहरू हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुनेछ। मुक्तक आयाम नामको पेज रहेको छ, त्यहाँबाट हामीले हरेक सोमबार राख्ने पोस्टमा कमेन्ट गर्नुहोला। तिनै कमेन्टबाट आएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक हामीले हरेक साता लिएर आउने गर्दछौँ। कुनै श्रृङ्खलामा मुक्तक स्रष्टासँग पनि रहेर कुराकानी गर्छौँ, त्यो तरिकाको कार्यक्रम पनि यहाँहरूले सुनिराख्नु भएको छ गएका श्रृङ्खलाहरूमा। मुक्तक आयाम सुन्न छुटाउनु भएको छ भने यहाँहरूको जानकारीको लागि हामीले मुक्तक आयामलाई चाहिँ मेरै नामको युट्युब च्यानलमा मैले अपलोड गरेको हुन्छु। हरेक श्रृङ्खला तपाईँहरूले मुक्तक आयाम सर्च गरेर युट्युबमा सुन्न सक्नुहुनेछ। अहिलेको लागि मुक्तक वाचन गर्छु। अमित जङ कुँवर हुनुहुन्छ, बझाङ उहाँको स्थायी ठेगाना, हाल भने सिराहामा छु भनेर लेख्नुभएको छ। अमित जङ कुँवरको मुक्तकलाई वाचन गर्छु अहिलेको लागि छैठौँ मुक्तकको रूपमा। तिम्रो जिन्दगीमा खुसी आओस् कसरी भनौँ, तिम्रो जिन्दगीमा खुसी आओस् कसरी भनौँ, जताततै शान्तिले छाओस् कसरी भनौँ। तिम्रो जिन्दगीमा खुसी आओस् कसरी भनौँ, जताततै शान्तिले छाओस् कसरी भनौँ। हिजो मिठो मुस्कुराउने मान्छे आज यो दुनियाँमा छैन, हिजो मिठो मुस्कुराउने मान्छे आज यो दुनियाँमा छैन। तिम्रो आत्माले शान्ति पाओस् कसरी भनौँ। जिन्दगीमै नरहेको मान्छे, यो संसारबाटै कतै हराएको मान्छे, अझै भनौँ यो दुनियाँमा छैन त्यो मान्छे जो मिठो मुस्कानको साथमा आफ्नो जिन्दगी व्यतीत गरिरहेको थियो। तिम्रो आत्मालाई आज शान्ति पाओस्, तिम्रो आत्माले शान्ति पाओस् भन्न पनि मलाई एकदमै कठिन भइरहेको छ। यो अवस्था, यो परिस्थिति सहन एकदमै गाह्रो भएको छ मलाई। मुक्तकहरूबाट स्रष्टाले व्याख्या गर्दै हुनुहुन्छ मिठो मुस्कुराउने मान्छेले संसार छाडेको कुरा, दुनियाँबाट हराएको कुरा, त्यही मान्छे जसले अनेकौं रहरहरू राखेको थियो, अनेकौं सपनाहरू देखेको थियो, त्यो मुस्कानमा धेरै कुराहरू लुकेको थियो, त्यही मुस्कान छर्ने मान्छे आज यो संसारबाट हराएको छ। तिम्रो आत्माले शान्ति पाओस् कसरी भनौँ भनेर लेख्दै हुनुहुन्छ अमित जङ कुँवर, बझाङ उहाँको स्थायी ठेगाना, हाल भने सिराहामा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। अर्को मुक्तक वाचन गर्छु। सातौं मुक्तकमा हामी आइपुगेका छौँ। निरोज भट्टराई हुनुहुन्छ नुवाकोटबाट। निरोज भट्टराईको मुक्तक अहिलेको लागि वाचन गर्छु। प्रिय तिम्रो नजिक आई भन्न नसकेर, प्रिय तिम्रो नजिक आई भन्न नसकेर, आँखामा आँखा जुदाई भन्न नसकेर, प्रिय तिम्रो नजिक आई भन्न नसकेर, आँखामा आँखा जुदाई भन्न नसकेर, आज एक्लै पछुताई हिँडिरहेछु म, आज एक्लै पछुताई हिँडिरहेछु म, माया गर्छु तिमीलाई भन्न नसकेर। समय आउँछ तर समयले पर्खिँदैन, जसरी बगेको खोला पनि त फर्किँदैन, ठ्याक्कै यस्तै भएको छ आज। आँखामा आँखा जुदाएर तिमीलाई भन्न सकिन, तिमीलाई मनमा त राखेँ, मनमा त सजाएँ, तर तिम्रो नजिक हुन सकिन। तिम्रो नजिक आएर यो मनभित्र रहेको रहरहरू, मनभित्र रहेको एउटा इच्छा आकाङ्क्षा, साथै मनभित्र रहेका कुराहरू तिमीसँग बाँड्न सकिन, तिमीलाई व्यक्त गर्न सकिन। त्यसैले त आज म एक्लै पछुताई हिँडिरहेको छु, एक्लै भौतारिरहेको छु यो दुनियाँमा। माया गर्छु तिमीलाई पनि मैले भन्न सकिनँ। आज पछुताउनु परेको छ मलाई यही कुराले गर्दा, सधैँभरि सताइरहन्छ। ठिक समयमा ठिक कुराको अभिव्यक्ति मैले दिलाउन सकिनँ। निरोज भट्टराई नुवाकोटबाट यो मुक्तक प्राप्त भएको थियो। यसरी नै तपाईँहरूले पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। मुक्तक पठाउनको लागि मुक्तक आयाममा जोडिन सक्नुहुनेछ। आठौँ मुक्तकमा आएका छौँ हामी। प्रजित कुँवर हुनुहुन्छ र प्रजित कुँवरको मुक्तक वाचन गर्नुभन्दा अगाडि उहाँले नै व्यक्त गर्नुभएको कुरा सत्य घटनामा आधारित मुक्तक भनेर भन्नुभएको छ। साथै लेख्नुभएको छ, वैशाख 30 अथवा हाम्रो कालो दिन, बायाँखोला स्याङ्जामा घटेको घटना। बायाँखोला स्याङ्जाको दुखद घटनामा ज्यान गुमाउनु हुने मेरा सम्पूर्ण आमा, भाउजू, भाइ, बुहारी, दिदी, बहिनी 15 जनामै भावपूर्ण श्रद्धाञ्जली भनेर पनि लेख्नु भएको छ।
र यो मुक्तक वाचन गर्नुभन्दा अगाडि वैशाख 30 गते जुन निर्वाचनको मिति थियो, स्थानीय तहको निर्वाचनकै दिन धेरै यात्रुहरू बोकेको जीप चाहिँ दुर्घटना भएको थियो, गाडी दुर्घटना भएको थियो, जहाँ चाहिँ धेरैले चाहिँ ज्यान गुमाउनु भएको थियो। त्यो आकस्मिक दुर्घटना, यसमा चाहिँ हामी कार्यक्रमको तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र मुक्तकलाई म वाचन गर्छु। दैव लागिदियो सफरमा रुवाबासी छ, कैयौँ ज्यान पुगे बगरमा रुवाबासी छ। दैव लागिदियो सफरमा रुवाबासी छ, कैयौँ ज्यान पुगे बगरमा रुवाबासी छ। वियोगमा छौँ हामी यता परदेशीहरू, वियोगमा छौँ हामी यता परदेशीहरू, उता गाउँको घर घरमा रुवाबासी छ। प्रजित कुँवर स्याङ्जाबाट यो मुक्तक प्राप्त भएको छ। र यो वैशाख 30 मा घटेको जुन घटना दुर्घटना, यो दुर्घटनामा ज्यान गुमाउनु हुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो मुक्तक प्राप्त भएको छ र यसलाई मैले वाचन गरेँ। यो दुःखद घटना आफैमा एउटा दुःखद घटना चाहिँ सृजित भएको थियो। यो मुक्तक वाचनसँगै अब अर्को मुक्तक वाचन गर्छु। नौँ मुक्तक दिपेन्द्र बजाल हुनुहुन्छ, बजाङ थलाराबाट हुनुहुन्छ। दिपेन्द्र बजालको मुक्तकले वाचन गर्छु नौँ मुक्तकको रूपमा। भाग्यले नै छलेको कसले देख्या छ र, भाग्यले नै छलेको कसले देख्या छ र, मनमा हुरी चलेको कसले देख्या छ र। भाग्यले नै छलेको कसले देख्या छ र, मनमा हुरी चलेको कसले देख्या छ र। चितामा लास जलेको सबैले देख्छन्, चितामा लास जलेको सबैले देख्छन्, जिउँदै मुटु जलेको कसले देख्या छ र। जिन्दगीमा भाग्य भन्ने कुरा पनि एकदमै कठिन भएर आउने रहेछ, भाग्यले नै छल्ने रहेछ, मनमा अशान्तिको हुरी व्याप्त हुने रहेछ, मन छटपट छटपट हुने रहेछ। चितामा लास जलेको त सबैले देख्छन्, जन्मिएपछि मर्नुपर्छ भन्ने एउटा शाश्वत सत्य त सबैलाई थाहा छ, तर यो हुँदा हुँदै पनि यसका बावजुद पनि जिउँदै मुटु जलेको चाहिँ कसले देखेको छ र। बाहिर जति नै राम्रो देखिन्छ, बाहिर सबै कुरा ठिकठाक देखिन्छ, तर भित्र भित्र मुटु जलेको कसले देख्छ? जसरी देख्नेहरूले देख्छन् चितामा जलेको, तर जिउँदै मुटु जलेको कुरा कसैले देख्ने रहेनछन्। मुटु जलेको कुरा कसलाई सुनाऊ, मुटु जलेको कुरा कसलाई देखाऊ। दिपेन्द्र बजालको मुक्तक बजाङ थलारा 5 बाट यो मुक्तक प्राप्त भएको छ। अर्को मुक्तक वाचन गर्छु, मिराजले मुक्तक पठाउनु भएको छ। गुल्मी उहाँको ठेगाना। मिराजको मुक्तकलाई वाचन गर्छु दशौं मुक्तकको रूपमा। ऊ आफ्नो होइन यो सत्य स्वीकार्नुपर्छ, ऊ आफ्नो होइन यो सत्य स्वीकार्न सक्नुपर्छ, सम्झिरहने खराब आदत पनि सुधार्न सक्नुपर्छ। ऊ आफ्नो होइन यो सत्य स्वीकार्न सक्नुपर्छ, सम्झिरहने खराब आदत पनि सुधार्न सक्नुपर्छ। हरेक जिउँदो कुराले जिउन मुस्किल बनाउँछन्, हरेक जिउँदो कुराले जिउन मुस्किल बनाउँछन्, मन होस् चाहे त्यो माया होस् मार्न सक्नुपर्छ। कुनै कुराहरूले हामीलाई अशान्ति सृजित गर्छ, कुनै कुराहरूले जिउन नै मुस्किल तुल्याउँछ, हाम्रो मानसिक अवस्थामै त्यसले एक खालको समस्या पैदा गर्छ भनेपछि त्यसबाट हामी टाढै रहन सक्नुपर्छ। मन होस् अथवा त्यो माया होस्, त्यसलाई मार्न सक्नुपर्छ। यदि त्यो अस्वस्थ छ भने, यदि त्यसले हामीलाई राम्रो गरिरहेको छैन भने त्यो कुरालाई त्याग्न सक्नुपर्छ। र कहिलेकाहीँ आफ्नो भनेको व्यक्ति नै आफ्नो भइदिँदैन, त्यो सत्यलाई पनि हामीले स्वीकार्न सक्नुपर्छ। सम्झिरहने, त्यो याद आउने सबै कुराहरू हुन्छन्, त्यो एउटा आदत बसिसकेको हुन्छ, त्यो आदतलाई सुधार्दै जानुपर्छ। हरेक जिउँदो कुराहरूले जिउन मुस्किल बनाउँछ भने त्यो मुस्किल बनाउने चिजलाई हामीले हटाउनुपर्छ। त्यो मन नै किन नहोस्, त्यो माया नै किन नहोस्, मार्न सक्नुपर्छ। मिराज आफ्नो मुक्तकबाट यिनै कुराहरू व्यक्त गर्नुभएको छ। गुल्मी उहाँको स्थायी ठेगाना। धन्यवाद दिन चाहन्छु मिराज यो मुक्तकको लागि। आगामी दिनहरूमा अन्य मुक्तकहरू पठाउँदै रहनुहोला। अब 11औं मुक्तकतर्फ हामी लाग्छौँ। 11औं मुक्तक पछाडि म एउटा साङ्गीतिक आवाज पनि यहाँहरूलाई राख्नेछु, अन्तिम साङ्गीतिक आवाज। अहिलेको लागि 11औं मुक्तक सरला खनाल हुनुहुन्छ गोर्खाबाट। गोर्खाकी स्रष्टा सरला खनालको मुक्तकलाई वाचन गर्छु।
उसले पठाएको चिठीको खाम मिलेको छ, उसले पठाएको चिठीको खाम मिलेको छ, न भोक छ शरीरलाई न आराम मिलेको छ। उसले पठाएको चिठीको खाम मिलेको छ, न भोक छ शरीरलाई न आराम मिलेको छ। म बेरोजगार छु भनेर पनि कसरी भनौँ अब, म बेरोजगार छु भनेर पनि कसरी भनौँ अब, ऊ गएदेखि उसैलाई सम्झने काम मिलेको छ। त्यो जाने व्यक्तिहरूले एउटा छाप छोडेर जान्छन्, सम्झना छोडेर जान्छन्, जसलाई सम्झिरहनु हामी विवश भइरहेका हुन्छौँ। यो हुँदाखेरि आफूलाई बेरोजगार कसरी भनौँ म? उसले पठाएको चिठीको खाम त्यहीँ छ, मेरै आँखा अगाडि छ, मैले हेरिरहेको छु, पल्टाइरहेको छु त्यही चिठीलाई, जहाँ उसका अक्षरहरू, जहाँ उसका भावनाहरू कुदिएका छन्। न भोक छ शरीरमा न आराम नै छ, म बेरोजगार छु कसरी भनौँ, ऊ गएदेखि उसलाई नै सम्झने काम पाएको छु मैले। सरला खनाल गोर्खाबाट यो मुक्तक मैले वाचन गरेँ। मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। यहाँहरूको साथमा आज हामीले उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेका छौँ। अब बाँकी भएका अन्य मुक्तकहरू पनि मैले लिएर आउनेछु। कार्यक्रमको लागि अहिले हामी एउटा छोटो साङ्गीतिक आवाज यहाँनिर राख्छौँ, त्यस पछाडि फेरि पनि उपस्थित हुन्छौँ। मुक्तक आयाम सुन्दै रहनुहोला, कतै नजानुहोला। तन लिएर मन लिएर फरार भएको छ, तन लिएर मन लिएर फरार भएको छ, यात्रा बिचमै छलेर फरार भएको छ। तन लिएर मन लिएर फरार भएको छ, यात्रा बिचमै छलेर फरार भएको छ। जसलाई मैले दिलभित्र सजाएर राखेँ, जसलाई मैले दिलभित्र सजाएर राखेँ, उसैले यो दिल तोडेर फरार भएको छ। युकला खतिवडाको मुक्तक मैले वाचन गरेँ। कमल बजार 7 अछामबाट हुनुहुन्थ्यो युकला खतिवडा। धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि र फेरि पनि स्वागत गर्न चाहन्छु मुक्तक आयाममा सम्पूर्ण श्रोताहरूलाई। कार्यक्रमको आजको लागि हामी अन्तिम खण्डमा आएका छौँ। मुक्तक आयाम सुन्दै हुनुहुन्छ। हामी रेडियोबाट गुन्जिरहेका छौँ नेपाल एफएम 91.8 मेगाहर्ज काठमाडौँसँगै बर्दियाको साथी एफएम, रूपन्देहीको तिलोत्तमा एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, बझाङको साइपाल एफएम, बझाङकै रेडियो बझाङ र रेडियो केदारबाट पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। फेसबुक पेज मुक्तक आयामबाट लाइभ सुन्दै हुनुहुन्छ। आज हामीले उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेका छौँ र तपाईँहरूले पनि आफ्ना मुक्तकहरू पठाउन सक्नुहुन्छ। त्यसको लागि फेसबुक पेज मुक्तक आयाममा गएर हामीले हरेक सोमबार राख्ने पोस्टमा कमेन्ट गर्नुहोला। तिनै कमेन्टबाट आएका मुक्तकहरूबाट उत्कृष्ट मुक्तकहरूलाई हामीले हरेक श्रृङ्खलामा लिएर आउने गर्दछौँ। अर्को मुक्तक वाचन गर्न चाहन्छु। 13औं मुक्तकको रूपमा हामीसँग हुनुहुन्छ स्रष्टा विशाल बिहानी, काठमाडौँ हुनुहुन्छ। हाल उहाँको स्थायी ठेगाना खोटाङमा रहेको छ। विशाल बिहानीको मुक्तकलाई अहिलेको लागि 13औं मुक्तकको रूपमा वाचन गर्छु। भोको नदेखिन पेट उकास्नु वंशाणुगत गुण हो, भोको नदेखिन पेट उकास्नु वंशाणुगत गुण हो, दुःखहरूसँग सम्बन्ध गाँस्नु वंशाणुगत गुण हो। भोको नदेखिन पेट उकास्नु वंशाणुगत गुण हो, दुःखहरूसँग सम्बन्ध गाँस्नु वंशाणुगत गुण हो। मेरो मुस्कानको ठूलो रहस्य त्यस्तो केही छैन, मेरो मुस्कानको ठूलो रहस्य त्यस्तो केही छैन, पीडाको भारी बोकेर हाँस्नु वंशाणुगत गुण हो। मुस्कानको खासै रहस्य छैन। मुस्कानभित्र के लुकेको छ भनेर मान्छेहरूले अक्सर सोधिरहन्छन्। यो मुस्कानको राज के हो पनि भन्छन्, तर यो केही पनि होइन। पीडाको भारी बोक्दा बोक्दै, दुःखहरूसँग सङ्घर्ष गर्दा गर्दै हाँस्नु पनि मेरो एउटा गुण हो र त्यो गुण भनेको वंशानुगत गुण हो। जन्मैदेखि मैले लिएर आएको गुण हो। पीडाहरू हुन सक्छन्, दुःखहरू हुन सक्छन् जिन्दगीमा, ती दुःखहरूलाई सहजै स्वीकारेर हाँसी हाँसी जीवन बिताउनु एउटा वंशानुगत गुण मैले लिएर आएको छु। विशाल बिहानीको मुक्तक, खोटाङ उहाँको ठेगाना, हाल काठमाडौँमा हुनुहुन्छ। 14औं मुक्तक अहिलेको लागि रमेश भण्डारी आँसु, बैतडीबाट हामीलाई यो मुक्तक प्राप्त भएको छ। बैतडीका स्रष्टा रमेश भण्डारी आँसुको मुक्तक वाचन गर्छु। आँसु देखाउने रहेछ, आँसु पिलाउने रहेछ, आँसु देखाउने रहेछ, आँसु पिलाउने रहेछ, शान्तिको छाला ओढेर सङ्कट आउने रहेछ। आँसु देखाउने रहेछ, आँसु पिलाउने रहेछ, शान्तिको छाला ओढेर सङ्कट आउने रहेछ। आफूभन्दा बढी विश्वास जो अरूलाई गर्छ, आफूभन्दा बढी विश्वास जो अरूलाई गर्छ, बुझ्नु त्यो एक दिन अवश्य पछुताउने रहेछ। आफूलाई भन्दा पनि विश्वास अरूलाई नगरौँ भन्ने एउटा धेरै व्यक्तिहरूको भनाइ धारणा पनि हुन्छ। आफूलाई भन्दा पनि अरूलाई आँखा चिम्लेर हामी विश्वास गर्छौँ, आफूलाई बरु विश्वास गरिँदैन। कतिपय अवस्थामा आफूलाई नै शङ्का गर्छौँ। यो त हाम्रो परम्परा नै हो। एक हिसाबले हेर्ने हो भने आफैप्रति हामी शङ्कालु छौँ। तर यो भन्दै गर्दाखेरि आफूलाई अविश्वास गर्छौँ गर्छौँ, अरूलाई त्योभन्दा बढी 100 गुणा हजारौँ गुणा आफूलाई भन्दा बढी विश्वास गर्छौँ र त्यो विश्वासको परिणाम के हुन्छ त पछि? त्यो भनेको पछुताउने कुरा हो, त्यो भनेको घात हो, त्यो भनेको विश्वासघात हो। आफूलाई भन्दा पनि बढी विश्वास गरियो भने त्यसले अर्कै रूप सृजना गर्छ, अर्कै रूप लिन्छ त्यो परिस्थितिले भन्ने कुराहरू यहाँबाट आएको छ। रमेश भण्डारी आँसु बैतडीबाट उहाँ हुनुहुन्थ्यो स्रष्टा। धन्यवाद दिन चाहन्छु रमेश भण्डारी आँसुलाई। 15औं मुक्तक वाचन गर्छु उत्कृष्ट 15बाट अन्तिम मुक्तक कार्यक्रमको लागि र यो मुक्तक रहेको छ सत्यग्लान तामाङको, घ्याङले गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ। सत्यग्लान तामाङको मुक्तक वाचन गर्छु 15औं तथा अन्तिम मुक्तक आजको लागि। कसरी गर्यौ यो जालझेल कति मजाले, कसरी गर्यौ यो जालझेल कति मजाले, पठायो पुरै आँसुको भेल कति मजाले। कसरी गर्यौ यो जालझेल कति मजाले, पठायो पुरै आँसुको भेल कति मजाले। मलाई केही खेल्न आउँदैन भन्थिन् कुनै बेला, मलाई केही खेल्न आउँदैन भन्थिन् कुनै बेला, खेल्ने रहेछौ मायाको खेल कति मजाले। सम्बन्धमा एउटा जालझेल भयो र तिमीले पुरै आँसुको भेल पठायौ। मबाट अलगिनु अगाडि तिमीले भन्थ्यौ मलाई केही पनि खेल्न आउँदैन भनेर। तिमी त बडा खतरनाक खेलाडी रहेछौ, मायाको खेल खेल्यौ, योभन्दा ठुलो खेल के खेल्नु पर्यो, योभन्दा ठुलो खेल अर्को के जान्नु पर्यो। मायाको खेलबाटै आज म आक्रान्त भएको छु, तिम्रो यो खेल अजीबको छ। सत्यग्लान तामाङको मुक्तक मैले जाँदा जाँदै अन्तिम मुक्तकको रूपमा वाचन गरेँ र धन्यवाद दिन चाहन्छु मुक्तक पठाउनुभएका सम्पूर्ण श्रोताहरूलाई। हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र उत्कृष्ट 15बाट मैले वाचन गरेँ। सुरुवाती चरणमा जगत थापाको मुक्तक बझाङबाट हुनुहुन्थ्यो उहाँ, सन्तोष मगर जिउँदो सिंह, अतिक्षया भूषाल बुटवल, दर्शन बोहरा बझाङ, बाबु भट्टराई, अमितजङ कुँवर बझाङ हाल सिराहा, निरोज भट्टराई नुवाकोट, प्रजित कुँवर स्याङ्जा, दिपेन्द्र बजाल बझाङ, मिराज गुल्मी, सरला खनाल गोर्खा, युँ खतिवडा अछाम, विशाल बिहानी खोटाङ हाल काठमाडौँ, रमेश भण्डारी आँसु बैतडी र अन्तिम मुक्तक सत्यग्लान तामाङ सिन्धुलीबाट हुनुहुन्थ्यो। मुक्तक पठाउनुभएका स्रष्टाहरूलाई धन्यवाद, मुक्तक सुन्नुभएका श्रोताहरूलाई पनि विशेष धन्यवाद। कार्यक्रम अवधिभरसम्म रहेर हामीलाई साथ दिनुभयो। आजको मुक्तक आयामबाट म बिदा हुनुपर्ने हुन्छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अर्को श्रृङ्खलामा यहाँहरूले पठाउनुभएका मुक्तकहरू वाचन गर्नको निम्ति फेरि पनि आउँछु। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ, त्यस्तै प्रतिक्रियाको लागि र आफ्ना मुक्तकहरू पठाउनको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा जोडिँदै गर्नुहोला। अर्को श्रृङ्खलामा फेरि पनि भेट्ने नै छु। अहिलेको लागि हवस् त, नमस्ते, शुभरात्रि।